तर्फबाट तपाईँलाई हो, यो चाहिँ एग्रोनेट हो, यो चाहिँ मजाले लाउनुहोस् यहाँ है। अन्त हामी फेरि तपाईँलाई सबैलाई गुड मर्निङ, नमस्ते छ। ल, आज यहाँ हाम्रो दधिरामजी हुनुहुन्छ है, उहाँले पनि आजकल पुरा भिडियोहरू बनाउनुहुन्छ। अन्त उहाँको पनि च्यानल तपाईँले फलो गरिदिनुहोस् है। बिचरा उहाँले हेर्नुहोस्, पोल्ट्री फार्म यति दामी बनाउनु भएछ। उहाँ यस्तो अवस्थामा हुनुहुन्छ, यता फर्किनुहोस् न, तर उहाँले चाहिँ पोल्ट्री फार्म यति राम्रो बनाउनु भएछ हो। अन्त उहाँले मलाई केही माग्नु भएको थिएन है, तर मलाई चाहिँ उहाँले यत्रो पोल्ट्री फार्म बनाउनु रहेछ, उहाँको यत्रो कोसिस छ है, उहाँको एउटा एनर्जी लागेको छ। यो तपाईँले गर्नुभएको?
हजुर।
अन्त उहाँ चाहिँ अब व्हिलचेयरमा बस्नुहुन्छ, तर उहाँले चाहिँ यस्तो पनि बनाउनुहुन्छ है। अनि मान्छेले चाह्यो भने चाहिँ के चाहिँ सक्दैन रहेछ भन्ने चाहिँ उहाँले प्रुभ गरिदिनु भयो। तपाईँले योहरू चाहिँ तपाईँले लाउनु भएको है?
हजुर, मतलब यो मस्याउनु ओर्नु चाहिँ म एकजना खेताला खोजेर है, उहाँले फ्याँकिदिनु भयो। म र मैले नै बेसी मस्याएको हजुर यो खुट्टाहरू चाहिँ।
अन्त यो त सबको लागि एउटा इक्जाम्पल हो है, नथिङ is impossible. आफूले चाह्यो भने चाहिँ। अब उहाँले कहिले पनि भन्नुहुन्न कि म व्हिलचेयरमा बस्छु भनेर। उहाँ हामी जस्तै भएर उहाँले यत्रो यो बनाउनु त मैले पनि सोच्नु सक्दिनँ, उहाँले बनाउनु भयो। कुखुरा कति हान्नुहुन्छ?
म 500 चाहिँ सोचेको छु सर।
उहाँले 500 कुखुरा हान्नुहुन्छ। उहाँकोमा पैसा छैन भित्र, धेरै मान्छेले पैसा छ भन्नुहुन्छ है। मैले उहाँलाई 1,35,000 गरिदिएको छु है, केसिसी लोनमै उहाँलाई मैले गरिदिएको छु सिबिआईबाट। अन्त उहाँले चाहिँ अब यस्तो अवस्थामा पनि उहाँले यो यत्रो ठुलो पहाड खडा गर्नुभएको छ भने चाहिँ उहाँको लागि चाहिँ मैले सानो गिफ्ट ल्याइदिएको छु है। तपाईँलाई धेरै गिफ्ट दिनु त मैले सकिनँ है, धेरै जालीहरू दिनु सकिनँ, यो मेरो तर्फबाट तपाईँलाई हो। यो चाहिँ एग्रोनेट हो, यो चाहिँ मजाले लाउनुहोस् यहाँ है। अन्त हामीले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ है। हाम्रो दधिराम बिचरा उहाँलाई धेरैजनाले भन्नुहुन्छ पुरा पैसा छ, पुरा पैसा भन्नुहुन्छ है। पैसा छ भने उहाँले पोल्ट्री फार्म त खोल्दैन थियो होला होइन? पैसा छ भने उहाँले यसो दुःख गर्थ्यो होला?
हजुर।
तपाईँले पैसा भएको भए तपाईँले पोल्ट्री फार्म खोल्थ्यो?
म चाहिँ पोल्ट्री फार्म खोल्ने थिइनँ, म त यति बेला गान्तोकतिर कहाँ सहरतिर मलतिर हुन्थ्यो होला नि होइन, मेरो पैसा भए त। आज यहाँ यसो सालघर जस्तो सानो गाउँमा होइन, यसरी पोल्ट्रीको खोर बस्नु, पोल्ट्रीको खोर फार्म खोलेर बस्ने, त्यो सुली सोर्ने, मैला सोर्ने त कसलाई इच्छा हुन्छ पैसा भएको छ भने त होइन। आज कहाँ महल बनाएर होइन मजाले बस्ने इच्छा हुन्छ पैसा बेसी छ भने त है।
अन्त उहाँले चाहिँ मुनि पनि उहाँले, अलिक मुनि हेर्नुहोस् त, मुनि चाहिँ मैले माटो गर्नुभएछ, किनभने चाहिँ है, उहाँको अलिकति त्यस्तो अवस्था पैसा नपुगेर चाहिँ उहाँले चाहिँ मुनि पनि है प्लास्टर गर्नु सकेन भन्नुभयो, अनि माटोको लाउनु भएको छ है। तपाईँले यही राम्रो गर्नुहोस्, कुखुरा पाल्नुहोस् है। अन्त हुन्छ, तपाईँलाई thank you very much.
हुन्छ, नमस्कार है। अनि म के भन्न चाहन्छु भनेदेखि चाहिँ हामीले एउटा अर्को के अरे सर अमित सर जस्तो है एउटा हेल्पफुल है, एकदमै हेल्प वर्क गर्नुहुन्छ, हामी जस्तोलाई एकदमै सहयोग गर्नुहुन्छ उहाँले फार्मरलाई है। उहाँलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु है, किनभने मैले यो फार्म बनाउनु चाहिँ उहाँको एउटा ठुलो हात छ म माथि है। अन्त म उहाँलाई विशेष त एकदमै धन्यवाद दिन चाहन्छु। अन्त मैले हेर्नुहोस्, मेरोमा अब च्यादरको कमी भएको कारणले गर्दा चाहिँ मैले बाँसको चिम कुटेर है माथिबाट प्लास्टिक लगाएको छु है। मेरो खोर चाहिँ एकदम अर्ग्यानिक खोर छ है। अनि कुखुरा चाहिँ ब्रोइलर पाले पनि खोर चाहिँ अर्ग्यानिक छ है। सबै एकदम तपाईँले देख्न सक्नुहुन्छ है। तपाईँहरूले माया गरिदिनुहोस् अनि सपोर्ट गरिदिनुहोस्। अनि मैले पनि है पेज खोलेको छु होइन, मेरो पेजको नाम चाहिँ दधिराम खतिवडा छ है। त्यसमा पनि तपाईँले फलो गरिदिनुहोस् अनि भिडियो हेरेर इन्जोय गर्नु सक्नुहुन्छ।
हुन्छ, thank you very much तपाईँले है। जान्छ मजाले। उहाँलाई बानी भएको रहेछ नि यो चाहिँ। भइहाल्यो नि।
मेरो दैलो पनि चिम्कै बनायो। यो स्यालले फोहोर्छ त अन्त।
यो चाहिँ यसमा रहेछ, यो चाहिँ उयो रहेछ उहाँको।
ए, यताको रहेछ। बस्तीको रहेछ।
यो चाहिँ बस्तीको रहेछ नि।
यता चाहिँ।
यो चाहिँ उहाँले चाहिँ बस्तीको खोर बनाउनु भएको रहेछ, हेर्नुहोस् है। यस्तो मिहिनेत गर्नुहुन्छ बिचरा, व्हिलचेयरमा बस्नुहुन्छ तर मिहिनेत चाहिँ गर्नुहुन्छ।
हुन्छ, ओके, बाई बाई।